सादर निमन्त्रणा कार्ड छ हैन, सुभाष राजभाट र दिपा राणाभाटको। अनि आज चाहिँ यो प्रीति भोज पनि छ। यो प्रीति भोज फागुन 5 गते भने शुक्रबार छ। आजको फ्राइडे चाहिँ गुड फ्राइडे चाहिँ खतरा हुनेछ। भिडियो स्टार्ट गर्नुभन्दा पहिला म चाहिँ एकदमै के भन्न चाहन्छु भने सुभाष भाइ हैन तथा अनि दिपा राणाभाट दुवैलाई चाहिँ वैवाहिक जीवनको एकदमै शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो जीवन एकदमै छोटो छ हैन। यो जीवन छोटो हुँदाहुँदै पनि यो जीवनलाई कसरी दामी बनाउने, एकदमै रमाइलो बनाउने हैन, तपाईँहरूकै हातमा छ। र म तपाईँलाई फेरि भन्न चाहन्छु वैवाहिक जीवनको एकदमै शुभकामना, ह्याप्पी म्यारिज लाइफ हैन। अनि आज चाहिँ म प्रीति भोजमा जाँदैछु, उतै भेटौँला। हामी हिजो बिहा खान गयौँ, आज चाहिँ फेरि नयाँ प्रीति भोज खान जान लागिरहेछौँ। यतापट्टि चाहिँ कहाँ यो बुढी बजार पर्छ रवि मलमा। अनि अहिले चाहिँ ठ्याक्कै 3 बज्न लाग्यो। म चाहिँ तयारी भएर टक्क भइराखेको छु र केटाहरू पनि उता आउँदैछन्। होप सो आज पनि एकदम रमाइलो हुन्छ। सो उतै भेटौँला गाइज। मेन अचेल चाहिँ के प्रब्लम भइरहेछ भने यो भुँडी चाहिँ बढिरहेछ कि, यो भुँडी बढेर टाँक चाहिँ लाउन अति गाह्रो भयो। अनि सबै एकदमै टाइट अलि बढी भयो नि भुँडी बढेर सबैलाई प्रब्लम चाहिँ होला कि। अब अहिलेको चाहिँ बिहाहरूमा चाहिँ जहाँ जाँदाखेरि नि कोट लाउनु पर्ने साह्रै प्रब्लम भयो यार। अब चाहिँ म तयार भइसकेँ, सबै कुराहरू तयार भइसक्यो। अब चाहिँ निस्किन लाग्यो यहाँबाट। म चाहिँ फोन गर्छु। अब सितु पनि जान्छ, सितु रविहरू पनि आउँछन् होला, विकास छ, अनि त्यसपछि हाम्रो ज्ञान दाई छ। सबैलाई आज पनि फेरि भेट हुन्छ होइन, हिजोको जस्तै चिर हुन्छ, आज पनि एकदम मजा हुन्छ जस्तो लागिरहेको छ मलाई। भोलि चाहिँ शिवरात्रि परेको छ, भोलिको पनि भ्लग पक्का नै आउनेछ, तपाईँ हेर्दै गर्नु होला। आजको भ्लग चाहिँ कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला। स्पेसली म चाहिँ चियाको एकदम पारखी हो। अब चाहिँ प्रीति भोज खान जान लागेको, तैपनि म एक कप चिया खाएर जाउँ भन्ने सोचेर चाहिँ चिया लिइरहेको छु। यो मिल्क टी हो। ह्याप्पी चिया डे। बाई बाई छोरा। यात्रा हाम्रो सुरु भयो फेरि आज। लगभग अहिले 2मा फुट्यो क्या हो टायर, प्याट्ट गरेको त। अहिले चाहिँ 3:30 भइसकेको छ। होइन, खादाहरू कति प्रकारका छन् भने के हो? कुनलाई निकाल्दै?
सेवा कति हो?
यो लैजाउँ कि यो अलिकति यही लैजाउँ यही।
हुन्छ।
ल, यो चाहिँ हामी चाहिँ खादा लियौँ अहिले। त्यहाँदेखि किनभने त्यो पार्टीमा चाहिँ अहिले चाहिँ खादा लगाउनु चलन छ, त्यही भएर चाहिँ हामी खादा लिइसक्यौँ। यसलाई जम्मै 50 रुपिस पर्दो रहेछ। अहिले चाहिँ खादा सादा लियौँ अनि बुढी बजार छ मैले, बुढी बजारबाट टक्क अब यहाँ चाहिँ एउटा भाउजूको चाहिँ मोही पुर्याउँछ, यहाँ चाहिँ मोही राखिरहेको छ तल, मोही पुर्याएर अनि त्यसपछि हामी पार्टी खान गइन्छ। अनि अब लगभग यो रवि भवन आउन लागिसकेका छौँ। साउन्ड चाहिँ अलिकति कम होला किनभने हावाको आवाज अझ बढी छ अनि धुलो धुवाँ अति धेरै छ। रवि भवन अहिले यहाँ चाहिँ यो बुढी बजारमा चाहिँ, बुढी बजार अरे ए के भन्छ नि यो डाँडानाक होइन, डाँडानाक चौकीनेरि चाहिँ एउटा नयाँ रिसेप्सन बनेको छ, दामी नै होला जस्तो छ। म चाहिँ फर्स्ट टाइम आएको। रवि भवन भन्ने ठाउँ सेतो भवन छ, राजा बस्ने जस्तो। भित्रै जान्छ होला। ओके, यहीँ चाहिँ आज हाम्रो भाइको रिसेप्सन चलिरहेछ। हेर्दाखेरि चाहिँ अति दामी देखिरहेछ। ओके दाजु, ओके। अनि यहाँ चाहिँ आज हाम्रो रिसेप्सन छ, रिसेप्सनमा आइसकेका छौँ। अब भित्र जाँदैछौँ, यहाँ खादाहरू लिएर भित्र जाँदैछौँ। दुईवटा। ओके ओके, भित्र रिसेप्सनमा जाँदैछौँ हामी। अलराइट, हामी चाहिँ अगाडि बढ्दैछौँ होइन। जाउँला सधैँ।
वाउ।
भिडियो हो के हो त नि?
मा आएको भाइको रिसेप्सन हो आज। हिजो चाहिँ भर्खरै बिहा गरेको, अनि भाइलाई चाहिँ एकदमै वैवाहिक जीवनको एकदम शुभकामना व्यक्त गर्न चाहन्छु गाइस होइन। अनि आज जे भए नि रमाइलो हुन्छ। हिजोको पनि भिडियो छ मसँग, आजको पनि भिडियो हुन्छ क्या। ओहो सर, के छ खबर?
त्यो भएर राम्रो छ।
किन यति धेरै राम्रो हुनुभएको तपाईँ? ए म त के राम्रो छ र, म त के राम्रो छु र तपाईँको हेराइ राम्रो के भन्ने गीत छ नि एउटा, त्यस्तै।
काठमाडौँ सुभाष सलुन रञ्जन देव रहेछ क्या? ल खाना ल फोटो खिच्न
अब चाहिँ खाना खाँदैछौँ, खानाको लाइनमै छौँ। हिजो पनि खानाको लाइनमा, आज पनि खानाको लाइनमा। लामो चाहिँ लाइन चाहिँ अति लामो देखिरहेको छ।
पुगेको छ।
मिटर ब्याज। यो भवन चाहिँ अति दामी लाग्यो मलाई। हामी चाहिँ अब ठ्याक्क खाना खाने टाइम भइरहेछ, खाना खाँदैछौँ। खानामा चाहिँ अति दामी देखिरहेछ, एकदम अर्ग्यानिक जस्तो देखिरहेछ सबै सलाद सलादहरू। खाना नै मिठै छ। के छ मेरा साथी भाइहरू, मेरा सबभन्दा ह्यान्डसम मान्छे उहाँ हेर्नुहोस्। ओहो, सबै बिजी खानामा, म मात्रै भिडियो खिचिरहेको छु।
सचिवज्यूलाई हामीले अहिले खाना लाएर स्वागत गरिँदैछ।
सम्मान कार्यक्रममा आइयो, हामी भर्खरै खाना पाइयो। उहाँ सरले लगाइदिनु भएको, आफैले लाउनु पाउनु भयो होइन।
आफूलाई छैन के गर्ने लाउन।
सबै खाइयो होइन। केटाहरू चाहिँ अब खाता लगाउन जाँदैछन् अगाडि, हामी चाहिँ खाना खाइसक्यौँ भाइ। फोटो खिच्नलाई चाहिँ एउटा एकदम दामी लोकेसनमा आउन लाग्यौँ होइन। लोकेसन हेरेर फोटो खिच्नुपर्छ क्या खास नि होइन। यहाँ मान्छेले जहाँ जसरी पनि खिचिरहन्, मैले चाहिँ क्यामराम्यान पनि लिएर आएको छु। फोटो चाहिँ यति खिच्यौँ हामीले आज होइन। लगभग मान्छेको आयु यति घटेछ। म त त्यही भएर आज यी टिका पनि लाएर आएको, त्यही भएर हो क्या। घरबाट बुढीले चाहिँ टिका लाएर पठाइदिने यार। ल हेर फोटोग्राफर सेलिब्रेटी भएपछि नि यस्तो हुन्छ, फोटो खिच्ने यताबाट नि उताबाट नि। आजको यो कार्यक्रम चाहिँ लगभग सकिसक्यो। हामीले चाहिँ खानासाना खाइसक्यौँ। अनि त्यसपछि दुलाहा दुलहीलाई चाहिँ हामीले चाहिँ खादासादा लगाइयो, खाना पनि राम्रोसँग खाइयो। त्यसपछि हामी आज चाहिँ केमा छौँ भने यो चाहिँ रवि मलमा छौँ। रवि मलमा चाहिँ अति राम्रो लागिरहेको छ होइन। सबै साथीहरू पनि भेट भयो। सायद यो बिहा चाहिँ लास्ट होला यो महिनाको, यो हाम्रो। अनि त्यसपछि चाहिँ खासहरू केही छैन। तपाईँलाई चाहिँ कस्तो लाग्यो यो ब्लग हेरिदिनु भयो होइन, तपाईँलाई त धन्यवाद। र कमेन्ट सेक्सन खाली छ, कमेन्ट गर्नु होला। Thank you so much, bye bye.